हेलो, हाई नमस्ते, welcome back to another video. र फेरि पनि अर्को एउटा नयाँ भिडियोको साथमा म सन्दीप तपाईहरुकै स्क्रिन अगाडि आइसकेको छु। र धेरै पछि टिकटक खुलिसकेको छ नेपालमा पनि। र टिकटक चाहिँ मैले पनि अनइन्स्टल गरेर राखिसकेको थिएँ, तर रिसेन्टली अब चाहिँ टिकटक चल्ने चाहिँ न्युज आएको थियो। त्यो भएर चाहिँ अब चाहिँ टिकटकलाई चाहिँ कसरी चाहिँ इन्स्टल गर्न सकिन्छ आफ्नै मोबाइलमा भनेर चाहिँ तपाईलाई म आज देखाउन गइरहेको छु। र यदि तपाईहरु यस युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ यस्तै यस्तै भिडियो हेर्न मन छ भने तपाईहरुले यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। जो जति साथीहरू चाहिँ पुरानो भिडियो पुरानो युजर हुनुहुन्थ्यो है, उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ एक लाइक गर्न सक्नुहुन्छ र अरू साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ। र ढिला नगर्ने चाहिँ म चाहिँ मेरो आफ्नो मोबाइल स्क्रिनतर्फ लिएर जान चाहन्छु। So let's go to our mobile screen. हजुर, तपाईँले आफ्नो मोबाइल स्क्रिन खोलिसकेपछि तपाईँ चाहिँ यहाँ चाहिँ प्ले स्टोरमा जानुहोला। तपाईँ यहाँ सर्च बक्समा गएर टिकटक सर्च गर्नुहोला र टिकटक सर्च गरेपछि तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ माथि स्पोन्सर छ, त्योभन्दा तल टिकटकको आइकन छ, त्यसमा चाहिँ तपाईँले यहाँ इन्स्टल गर्नुहोला। इन्स्टलमा तपाईँको चाहिँ नेट स्पिड हेरिकन तपाईँको चाहिँ 127 MB को रहेको छ यो फाइल चाहिँ। यहाँ तपाईँले देखिरहनु भएको छ मेरो चाहिँ यहाँ टिकटक डाउनलोड भइरहेको छ। तपाईँहरूले पनि यसरी नै डाउनलोड गर्न सक्नुहुनेछ। कहिलेकाहीँ त्यो अहिलेको लेटेस्ट मोबाइलहरूमा चाहिँ अटोमेटिक आउँछ, त्यसमा तपाईँको चाहिँ यदि इन्स्टल भइसकेको छ भने अपडेट आउन सक्छ अथवा तपाईँको चाहिँ ओपन भनेर आउन सक्छ। त्यो चाहिँ तपाईँहरूको आफ्नो मोबाइलको कस्तो खाले डिभाइस छ त्यो हेरेर हुन्छ। मेरो चाहिँ इन्स्टल गरेको थिएन, मैले हटाइसकेको थिएँ, फेरि पनि नेपाल सरकारले खोल्ने भनेर चाहिँ मैले चाहिँ फेरि यहाँ चाहिँ इन्स्टल गरेर यसमा चाहिँ लगइन गरेर देखाउन चाहन्छु है। सो तपाईँले यहाँ देखिरहनु इन्स्टलिङ भनिरहेको छ है, इन्स्टलिङ भनिरहेको छ। सो एकछिनमा यहाँ चाहिँ इन्स्टल हुँदैछ। सो त्यसपछि तपाईँले यहाँ टिकटकको बारेमा पनि विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो चाहिँ एकदम भेरिफाई बाई प्ले प्रोटेक्ट है, यो चाहिँ प्ले स्टोरको चाहिँ एकदम प्रोटेक्टेड चाहिँ यो चाहिँ एउटा एप रहेको छ। सो यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ अब चाहिँ एकछिनमा यो चाहिँ इन्स्टल हुँदैछ, तपाईँले यहाँ देखिरहनुहुन्छ घुमेको। सो यहाँ चाहिँ भनेको छ contents ads in app purchase भनेको छ। त्यसपछि अनइन्स्टल यदि तपाईँले हटाउन चाहनुहुन्छ भने अनइन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्न चाहनुहुन्छ भने ओपन गर्नुहोला। हामी चाहिँ यसलाई ओपन गरौँ र ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ एउटा इन्टरफेस आउँछ, videos to make your day भनेको छ है। त्यसपछि यहाँ तपाईँले allow TikTok to send your notification allow गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो खाले भिडियोहरू रिकमेन्डेड हुन खोजिरहनु भएको छ, कस्तो खाले तपाईँको चाहिँ आइराख्नु, त्यसमा यहाँ तपाईँले क्लिक गर्नु सक्छ, कमेडी, डेली लाइफ है, ब्युटी, आफूलाई चाहिने हिसाबले फिटनेस है, लर्निङ, त्यसपछि यहाँ तपाईँको डान्स, ट्राभल। त्यसपछि यसलाई चाहिँ तपाईँले हटाउनु पनि चाहनुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ, नेक्स्ट पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ यहाँ आइसकेको छ है। यहाँ तपाईँले यसरी स्क्रिन गर्ने भनेर आएको छ। सो तपाईँले यहाँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ, विभिन्न भिडियोहरू आएको छ मेरोमा, तपाईँहरूको पनि यसरी आउन सक्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ होम, फ्रेन्ड अनि प्लस अनि इनबक्स, प्रोफाइल भनेको छ। यहाँ प्रोफाइलमा चाहिँ यहाँ तपाईँले क्लिक गरेर तपाईँले केबाट लगइन गर्नुभएको थियो पहिला है, तपाईँको यहाँ चाहिँ राख्न पर्ने हुन्छ। सो तपाईँले यहाँ हेर्नुभएको छ लगइन टु टिकटक भनेको छ, manage your account, check notification, comment on videos and more भनेको छ। तपाईँको यहाँ use phone, email, user name है, यदि थाहा छ भने त्यसरी तपाईँ लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईँले फेसबुकबाट खोल्नु भएको छ भने फेसबुकबाट खोल्न सक्नुहुन्छ, अथवा कन्टिन्यू विथ गुगल गऱ्यो भने तपाईँको जिमेल आइडीबाट खोल्न सक्नुहुन्छ, कन्टिन्यू विथ ट्विटरबाट खोल्न सक्नुहुन्छ र इन्स्टाग्रामबाट पनि तपाईँले खोल्न सक्नुहुन्छ। र त्यसपछि मैले चाहिँ तपाईँको मोबाइल नम्बरबाट खोलेको थिएँ। अब तपाईँको युजर नेम पासवर्ड थाहा छ भने युजर नेम र इमेल आइडी यहाँ हालेर तपाईँले गर्न सक्नुहुन्छ। फोन नम्बरबाट चाहिँ यहाँ है, यदि तपाईँले चाहिँ पहिले खोल्नु भएको छ भने चाहिँ यसरी लगइन गर्नुहोला। यदि तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ टिकटक खोल्दै हुनुहुन्छ, जो साथीहरूले हेर्दै हुनुहुन्छ, यहाँ तलपट्टि देखेको छ नि don't have एकाउन्टमा साइन अप गरेर तपाईँले यहाँ चाहिँ अब फोन नम्बर राख्ने हो कि तपाईँको फेसबुकबाट खोल्ने हो कि अथवा तपाईँको जिमेलबाट खोल्ने हो, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ लगइन गर्न चाहन्छु। यो भिडियो चाहिँ पहिला जो साथीले चाहिँ टिकटक राख्नु भएको थियो, चलेको थिएन, उहाँहरूको लागि चाहिँ हो है। फेरि पनि अहिले खुलेको छ, त्यो हिसाबले गर्दाखेरि फेरि यसमा चाहिँ गर्छु। यसमा मेरो मोबाइल नम्बर राख्छु है। हजुर, फोन नम्बर राखिसकेपछि तपाईँले यहाँ चाहिँ सेन्ड कोड गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा चाहिँ अटोमेटिकली यो चाहिँ टिकटकले चाहिँ एउटा कोड पठाउँछ। त्यसपछि तपाईँको यहाँ चाहिँ एउटा पजल दिन्छ है, drag slider to fit a puzzle भनेको छ। यसलाई तपाईँले स्लाइड यसो यसो गऱ्यो भने ठ्याक्क मिल्छ क्या। अब हेर्नु त, ठ्याक्क मिलाएर यसरी यसो टक्क मिलाएर यो ठ्याक्क मिल्यो नि, अनि भेरिफिकेसन कम्प्लिट भयो। त्यसपछि अब कोड जान्छ।
अब यहाँ सेकेन्ड देखाएको छ। कहिलेकाहीँ तपाईँको नेट स्पिड अथवा तपाईँको मोबाइलमा मेसेज नआउने हेतुले त्यो चाहिँ नहुन सक्छ, कहिलेकाहीँ चाहिँ है अलि ढिलो हुनसक्छ, मेसेजहरू टावर नआएको कारणले हुनसक्छ अथवा तपाईँको मोबाइलको सिमको प्रब्लमले हुनसक्छ। ढिलो चाँडो चाहिँ यसमा चाहिँ कोड आउँछ है। मेरो चाहिँ कोड आइसकेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। हजुर, कोड हानिसकेपछि तपाईँले चाहिँ टाइमिङ हुन्छ, त्यो हानिसकेपछि तपाईँको अटोमेटिक तपाईँको चाहिँ लगइन डिभाइस चाहिँ खुल्छ। त्यसो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको साथीहरूको भिडियोहरू सबको यहाँ आउँछ है। एकछिन यहाँ चाहिँ लोड लिन्छ यसले। सो तपाईँको आफ्नो प्रोफाइल यसरी हेर्न सक्नुहुन्छ, विभिन्न कुराहरू छ। मेरो प्रोफाइल तपाईँले यहाँ देख्न सक्नुभएको छ। मेरो भिडियोहरू, मेरो पहिलेकै आइडी लगइन भएको छ। र यसरी होममा त्यसपछि तपाईँको फलोइङकोलाई फलो गर्नुभएको थियो अथवा तपाईँको फ्रेन्ड है, सबै यहाँ देख्न सक्नुहुन्छ। विभिन्न कुराहरू तपाईँले यहाँ हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि तपाईँहरूको टिकटक चलेको छैन भने कृपया कमेन्ट गर्नुहोला र यदि तपाईँहरूको टिकटक चलेको छ भने पनि तपाईँले यहाँ चाहिँ जानकारी गरिदिनु होला। र यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने एक लाइक र एक सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र तपाईँले केही कुरा नबुझ्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सन सधैँको लागि खुल्ला छ। र अरू पनि यस्तै यस्तै भिडियोका साथमा आउने बाचा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।